नमस्कार, nepalesediaspora.com को युट्युब च्यानलमा म सुरज। हामीले यस च्यानल मार्फत नयाँ नयाँ खबरहरू दर्शकसम्म पुर्याउने जमर्को गरिरहेका छौँ। यसै सिलसिलामा आज हामीले पत्रकार रबि लामिछानेका पक्षमा कुन कुन कलाकारले के के भने भनेर चर्चा गर्न गइरहेका छौँ। रबि लामिछानेका पक्षमा कलाकार रामकृष्ण ढकालले बोलेका छन्, कलाकार दीपक राज गिरीले बोलेका छन्, रविलाई निर्मल शर्मा गैँडाले समर्थन गरेका छन्। नायिका श्वेता खड्काले पनि रविको पक्षमा आफ्नो विचार सार्वजनिक गरेकी छन्। यस्तै गरी अमेरिकामा रहेका कलाकारहरू रामप्रसाद खनाल र मिन दर्लामी मगरले पनि रविका पक्षमा फेसबुक मार्फत आफ्नो समर्थन रहेको जनाएका छन्। कुन कलाकारले यो विषयका सन्दर्भमा के बोले वा लेखे अब हामी विस्तृतमा दर्शकहरूलाई बताउँदैछौँ। चर्चित गायक रामकृष्ण ढकालले यसो भनेका छन्। चोर, फटा, गद्दार र भ्रष्ट विरुद्ध रबि लामिछाने बोल्नु गल्ती गरे। विदेशमा रहेका नेपालीहरूलाई उद्धार र विदेशमा बस्ने नेपालीहरूको साझा समस्याका बारेमा रबि लामिछाने बोल्नु गल्ती गरे। नेपाली पत्रकारिताको इतिहासमा देशभक्त पत्रकार बनेर नेपालको समस्या उजागर गरी लाइभ समाधान गर्न खोज्नु रबि लामिछाने गल्ती गरे। रबि लामिछाने अहिले न्युज 24 टेलिभिजनबाट सिधा कुरा जनतासँग कार्यक्रम चलाउनु नै गल्ती गरे। म लगायत सम्पूर्ण नेपालीहरूको समर्थन तिमीसँगै छ रवि। नेपालमा जन्मेका सबै नेपाली हुन्, पछि अरू राष्ट्रको नागरिक केही कारणवश भए पनि आफू जन्मभूमिको विकास तथा प्रगतिका निम्ति राम्रो काम गर्ने तिमी जस्ता इमान्दार नेपालीको यो देशमा धेरै खाँचो छ। I am with Rabi Lamichhane भनेर लेखेका छन्। कलाकार दीपकराज गिरीले आफ्नो फेसबुक स्ट्याटसमा यस्तो लेखेका छन्। सामान्य नागरिक जस्तो कहीँ पहुँच छैन, केही अप्ठ्यारो पर्यो भने रबि लामिछानेलाई भेट्न पाए हुन्थ्यो भनेको सुनेको छु। केही भए पनि नभए पनि भरोसा त छ। I am with Rabiji. नायिका श्वेता खड्काले व्यङ्ग्य गर्दै राम्रो काम गरे बापत रविलाई फाँसी दियोस् भनेर भनेकी छन्। उनले आफ्नो लामो फेसबुक स्ट्याटसमा देशको मायाले फर्किएर आएका रविको राम्रो कामबाट तर्सिएर यो प्रपञ्च रचिएको बताएकी छन्। कलाकार निर्मल शर्मा गैँडाले फेसबुकमा राष्ट्र र समाजका लागि सुविधा सम्पन्न देश अनि उच्च जीवनशैली छाडेर देश निर्माणमा निस्वार्थ होमिने व्यक्ति अपराधी हो भने सरकार रबि लामिछानेलाई कारवाही गरिबक्सियोस्, त्यसपछि जनताको शक्ति हेरिबक्सियोस् भनेर लेखेका छन्। यसै गरी कलाकार रामप्रसाद खनालले हत्यारा र अपराधीहरूले न्याय पाउने देशमा एउटा राम्रो पत्रकारलाई कारवाही गर्न खोजिनु नेपाली उखान चोरलाई चौतारो साधुलाई सुली भने जस्तै हो भनेका छन्। अमेरिकाको भर्जिनियामा बस्ने खनालले लामिछानेलाई देश निकाला सम्मको प्रपञ्च गर्नेहरूलाई नालायक भन्ने शब्द प्रयोग गरेका छन्। मिन दर्लामी मगर अमेरिकाको सिकागोमा बस्छन्। उनले रबि लामिछाने आफ्ना राम्रा कामले जनताको मनमा बस्न सफल पत्रकार भएको उल्लेख गरेका छन्। साथै उनले आफू सधैँ रबि लामिछानेको पक्षमा रहेको पनि फेसबुकमा लेखेका छन्। तपाईँहरू अहिले हेर्दै र सुन्दै हुनुहुन्थ्यो रबि लामिछानेका पक्षमा नेपाली कलाकारहरूले फेसबुक स्ट्याटसमा के के लेखे भनेर। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो यो युट्युब च्यानल नेप्लिज डायस्पोरालाई सब्सक्राइब र लाइक गर्न पनि नभुल्नुहोला।